सबैजनालाई नमस्कार। देश चाहिँ विषम परिस्थितिमा छ अहिले चाहिँ। जुन जेनजीको आन्दोलन थियो सेप्टेम्बर 8 देखि चाहिँ पहिलो दिनमा चाहिँ 19 जना मान्छेले चाहिँ शहादत प्राप्त गर्नुभयो, वीरगति प्राप्त गर्नुभयो, आफ्नो ज्यानको आहुति दिनुभयो, बलिदान दिनुभयो। यो सङ्घर्षमा होमिएका सम्पूर्ण जेनजी युवाहरूलाई चाहिँ एकदमै सलाम छ। अब देशमा चाहिँ विषम परिस्थिति आइसकेको छ, एउटा क्यान्सरबाट मुक्त भएको छ। जुन पुराना नेता तथा नेतृत्वप्रति जुन युवाहरूको आक्रोश थियो, वितृष्णा थियो, त्यसको धैर्यताको ज्वालामुखी चाहिँ विस्फोटन भएको हो, अरू केही होइन। अब पुराना राजनीतिक दलहरूले पनि समीक्षा गर्नुपर्छ, तिनका कार्यकर्ताले पनि समीक्षा गर्नुपर्छ। अब हामी चाहिँ सुध्रिनुपर्छ, हाम्रै कारणले गर्दाखेरि चाहिँ यो देशमा यस्तो विषम परिस्थिति आएको हो भन्ने पुराना राजनीतिक दलका सङ्गठनका कुनै पनि कार्यकर्ता नेताहरूले चाहिँ आत्मआलोचना गर्न सक्नुपर्नेछ। यो विषम परिस्थितिमा अहिले जेनजीले जुन अपरिपक्वता देखाइरहेको छ, यो पनि ठुलो देशलाई झन् सङ्कटतिर लान्छ कि भन्ने एउटा जनमानसमा एउटा कुरा उठिरहेको छ। अब जेनजीहरूले पनि एउटा सही नेतृत्व गर्न नसक्नु, अब प्रधानमन्त्री बनाउने जस्तो कुरामा यो बन त्यो बन भनेर अहिले चाहिँ जो अन्तरिम सरकार हुँदैछ 6 महिनाको लागि चाहिँ, त्यसमा चाहिँ अब त्यो स्थायी सरकार होइन, त्यो केही छिनको लागि चाहिँ काम चलाउ सरकार हो। यो बुझ्न जरुरी छ सबैजनाले, त्यो काम चलाउ सरकार हो। अबको 6 महिना पछाडि फेरि अन्तरिम सरकारले चाहिँ आवधिक निर्वाचनको लागि चाहिँ फेरि अब चाहिँ देशव्यापी निर्वाचन आयोगले चाहिँ निर्वाचन तय गर्छ। त्यस पछाडि चाहिँ संसद विघटन राष्ट्रपतिबाट भयो भने अनि तब चाहिँ यो अन्तरिम सरकार बन्नेछ। या त फेरि यो संसद विघटन नहुने जस्तो अवस्था भयो भने फेरि जेनजीको ठुलो आन्दोलनतिर पनि जान्छ कि भन्ने एउटा फेरि अर्को विषय उठिरहेको छ। तर पनि यो देशमा जति पनि यो पुराना पार्टीप्रति वितृष्णा थियो, एकदमै यो ज्वालामुखी विस्फोटन भएको छ। यो ठुलो देशले क्यान्सरबाट मुक्त भएको छ। अर्को दुःखद घटना चाहिँ यो अराजक झुन्ड तत्त्वहरूले चाहिँ यो आफ्नै सार्वजनिक सम्पत्ति संरचना जलाएका छन्, लुटपाट चोरी डकैती भएको छ। एकदमै यो दुःखद लाग्दो कुरो पनि छ। तिनीहरूलाई चाहिँ अब यो सरकार त्यो अन्तरिम सरकार गठन भइसकेपछि यस्ता अराजक झुन्डहरूलाई चाहिँ कारबाही गर्नुपर्छ। सिंहदरबार जलिरहेको छ, मन सबैको भतभती पोलिरहेको छ। हाम्रै देशका संरचना यसरी जलाउनु पर्ने आवश्यक थिएन। नेताका घर अनि त्यस पछाडि कालो धन चाहिँ हामीले चाहिँ जफत गऱ्यौँ, त्यो एकदमै ठिक छ। कतिपय जलायौँ तिनी धनजनहरू, घर पनि जलायौँ, त्यो जो हाम्रै ट्याक्सले तिरेको पैसाबाट आएको करबाट तिनीहरूले चाहिँ मोज मस्ती आलिसान विलासितापूर्ण जिन्दगी बिताएका थिए, त्यो चाहिँ हामीले गऱ्यौँ। तर भोलि हाम्रो सार्वजनिक संरचना हामीलाई नै चाहिने हो, भोलि हामीले नै उपभोग गर्ने हो। त्यो संरचना बन्न कति टाइम लाग्ने हो, ठुलो आर्थिक मन्दी पर्ने अवस्था देखिरहेको छ। यस्तो अवस्थामा कसैले कसैलाई गालीगलोच गर्नुभन्दा पनि एकजुट भएर जानुपर्छ। अब नयाँ नेपालको परिकल्पना गर्नुपर्छ। अब एक अर्काले दोषारोपण गरेर काम छैन। जापान पनि प्रथम विश्वयुद्धमा चाहिँ नागासाकीका हिरोसिमामा चाहिँ बम खसाल्दाखेरि अमेरिका खरानी भएको जापान अहिले उठेर विश्वका ठुला राष्ट्र अमेरिका चाइनासँग प्रतिस्पर्धामा आउन सक्ने भयो। इन्डियाको आर्थिक वृद्धि दर त्यस्तै छ, विश्वको चार चौथो पाँचौँमा अब आर्थिकका हिसाबले चाहिँ आइरहेको छ। चीन अमेरिकासँग प्रतिस्पर्धा गर्ने भइरहेको छ। बिचैको नेपाल यतिसम्म पछाडि पर्नुको कारण हामीले सही नेतृत्व नछानेर हाम्रा नेतृत्वलाई सही खबरदारी गर्न नसकेर हो। सयौँ मान्छेहरू, हजारौँ मान्छे, लाखौँ मान्छेहरूले चाहिँ यो जुन कुनै पार्टी पङ्क्ति नबनेर यो चाहिँ आन्दोलनमा आउनुभयो, सडकमा उत्रिनुभयो। भोलि म एमाले, म काङ्ग्रेस, म माओवादी, म रासपाको मान्छे भन्दै भए यति धेरै मान्छेहरू चाहिँ यो सडकमा आउने थिएन जस्तो लाग्छ। जुन आक्रोशसहित साना बालबालिका 8, 9, 10, 14, 15 का बालबालिकाको पनि धेरै अर्थपूर्ण सहभागिता रह्यो। यसमा पनि हामीले चाहिँ राजनीति घुसाउनु पर्ने आवश्यक छैन। अहिले आएर आफ्नो पदको लागि चाहिँ लोभ लालच गर्नु पनि आवश्यक छैन। म नेतृत्व लिन्छु, म गर्छु। जेनजीले के तिमीहरूलाई चाहिँ पद दिनको लागि चाहिँ यत्रो सङ्घर्ष गरेको हो र यत्रो बलिदानी दिएको हो र? यो कदापि होइन। अब आउने नेतृत्वले पनि यो सम्झिनुपर्छ कि यो बलिदानीबाट आएको जुन रगत पसिना बगाएको छ देशले, यो राष्ट्रले, जो जेनजी पुस्ताहरूले चाहिँ साना बालकहरूले चाहिँ जो स्कुलका झोलासँग ड्रेससँगै आफ्नो ज्यानको बलिदानी दिएका छन्, यो रगत र पसिनाको एउटा कदर गर्नुपर्छ। यो देशमा चाहिँ एउटा ठुलो निकास आउनुपर्छ। अब नेतृत्व लिडरसिप एकदमै राम्रो चाहिएको छ। अब जनतालाई छलकपट गर्ने, ढाँट्ने, त्यस पछाडि आश्वासन दिने जमाना गइसके। अब जनता एकदमै धेरै सचेत भइसकेका छन्। अब पुराना दल तथा सङ्गठनलाई म के आभार प्रकट गर्न चाहन्छु भने अब सुध्रिनुपर्छ। हामीले पनि नयाँ नेपालको परिकल्पना गर्नुपर्छ, हामीले पनि नयाँ नेपालको सङ्कल्प गर्नुपर्छ। पुराना दिनहरूमा जे जति हामीले चाहिँ गल्ती गऱ्यौँ, अब नयाँ समीक्षा गर्नुपर्छ। हामीले चाहिँ गल्ती स्वीकार गरेर अगाडि बढ्नुपर्छ। हाम्रो नेतृत्वलाई पनि सही ढङ्गमा लगाउनुपर्छ। त्योभन्दा पनि तल हाम्रै ठाउँतिरका भनौँ अब कार्यकर्ताहरूले चाहिँ अब दोषारोपण गर्ने, एकअर्कालाई गाली गलोज गर्ने, यसरी समाज, देश, राष्ट्र बन्दैन कदापि। हामी संयमित हौँ। यो विषम परिस्थितिमा देश रोएको छ, जनता रोएका छन्, यो सबैलाई दुःख परिरहेको छ, सारा मुलुक नै रोइरहेको छ। अनि यस विषम परिस्थितिमा हामीले सँगै हातेमालो गर्नुपर्छ, नयाँ नेपालको परिकल्पना गर्नुपर्छ, सकारात्मक सोचौँ। अब जे जति भयो, अब जे जति धनजन मानवीय क्षति भयो त्यसलाई आत्मसमालोचना गर्दै अब चाहिँ नयाँ नेपालको दिशा निर्देशन गर्नुपर्छ। हामीले सही नेतृत्व छान्नुपर्छ। अबको युवा भनेको चाहिँ अलिकति सामाजिक सञ्जालको पहुँचले गर्दा पनि अलिकति धेरै शिक्षित भएको देखिन्छ। अब सरकारले गरेका काम कारबाही अब फेरि पनि पुराना पार्टी जस्तै, पुराना नेतृत्व जस्तै फेरि पनि उही काम भयो भने अब जनताले सडकमा घिसार्ने दिन नआउलन् भन्न पनि सकिँदैन। तपाईँहरू एकदमै संयमित, अब आउने नेतृत्वले चाहिँ पुरै जनताको जीवन बदल्ने टाइपको एउटा सङ्कल्प लगेर आउनुपर्छ। यी संरचना, भौतिक संरचना बिस्तारै बन्दै जानन्। देशमा आर्थिक मन्दी त लागिहाल्यो, अब यसलाई सङ्कटको विषम परिस्थिति भइसकेको छ। अब आउने पुस्ताले चाहिँ अब आफ्नो नेतृत्वलाई चाहिँ सही एकदमै खबरदारी गर्न सक्यौँ भने नयाँ नेपालको परिकल्पना हुन्छ। अहिलेको अवस्थामा त अर्को राजावादी त मण्डले त घन्टे त यो काङ्ग्रेस एमालेको झोले यो भन्नु चाहिँ आवश्यक छैन। अब जे हुनु भइसक्यो, देशलाई ठुलो सङ्कटबाट मुक्त भएको छ। नेपाल आमाले लामो सास फेर्न पाइरहेकी छन्। अब देश सङ्कटबाट उठिरहेको छ। अब नयाँ नेपालको परिकल्पना गर्न अब नयाँ अनुहार अनि पुराना पार्टीका पनि केही राम्रा मान्छेहरू छन्, अति राम्रा मान्छे छन्, तिनीहरूलाई फेरि भगवान बनाउने कुरा होइन। अब हामीले चाहिँ हामी सच्चिनुपर्छ, हामी नागरिक सच्चिनुपर्छ, हामी कार्यकर्ता सच्चिनुपर्छ, हाम्रो नेतृत्वलाई अब सही मार्गदर्शनतिर लगाउनुपर्छ भन्ने सबैले आत्मआलोचना गरौँ। यो विषम परिस्थितिमा सबैले हातेमालो गरौँ। एक अर्कालाई दोषारोपण गरेर काम छैन, फेरि आन्दोलन गरेर पनि काम छैन। संविधान संशोधनबाट प्रत्यक्ष प्रधानमन्त्री अनि कार्यकारी, त्यस पछाडि संसद भएका मान्छेहरूले चाहिँ नीति निर्माण मात्रै बनाउने, मन्त्री नबन्ने यस्ता जायज मागहरू छन् जुन विदेशबाट पनि नेपाली नागरिक जो पिआरवाला त तिनीहरूलाई चाहिँ अब भोटिङ अधिकार हुँदैन। जो नेपाली नागरिक छन्, नेपाली नागरिकता त्यागेका छैनन्, उनीहरूलाई चाहिँ नेपालमा विदेश भए पनि नेपालमा भोटिङ गर्न पाउनुपर्ने अधिकार, त्यस पछाडि चाहिँ विभिन्न मागहरू जेनजीले गरेको छ। प्रधान सेनापति अशोक सिग्देल, राष्ट्रपति अनि त्यस पछाडि जेनजीहरूको समूहको वार्तालाप हुँदैछ। सायद आज नै नयाँ सरकार गठन हुन्छ होला। कृपया अब हामी एकदमै संयमित हौँ। जति आक्रोश थियो, जे थियो सबै भइहाल्यो। हामी पनि अब त्यो मान्छे अब अस्ति आन्दोलनका क्रममा अब बालबालिकाहरूलाई मर्दाखेरि हामी पनि आक्रोश भएर केही बोलियो होला, त्यसमा क्षमा प्राप्ति गर्छु। सम्बन्धित मान्छेहरूलाई चाहिँ कसैले आफन्तहरूलाई असर पर्न गएकोमा म एकदमै आभारी छु। अब गल्तीमा क्षमा प्राप्ति गर्नुहोला। अब हामी चाहिँ एकदमै सच्चिने पर्ने अवस्था आएको छ। हामी हाम्रो देश बनाउन नागरिकको कर्तव्य पनि हो, संविधानमै उल्लेख भएका कुरा पनि हुन्। हामी सबै नागरिकले चाहिँ यो देश नयाँ नेपाल सङ्कल्प गरौँ। अब हामी सबै यति बेला फुट्ने होइन, जेनजीहरू त जुड्ने बेला हो। एक अर्काले अर्कोलाई समर्थन गरेको छ, अर्कोलाई अर्कोले समर्थन गरेको छ। यी जेनजीहरू पनि एमाले, काङ्ग्रेस, माओवादी, रासपा, राप्रपातिर अहिले चाहिँ यो छत्ताचुल्ल भएको अलिकति देखिन्छ। त्यस्तो नगरौँ साथीहरू। फेरि यो आन्दोलनले जो शहादत प्राप्त गर्ने, आफ्नो ज्यानको आहुति दिने ती महान योद्धाहरूको रगतले पोल्नेछ। कृपया नगरौँ त्यस्तो। अब सबै एकजुट भएर मिलौँ, अगाडि बढौँ। अब एक अर्कालाई दोषापन गरेर काम पनि छैन, जे हुनु भइहाल्यो। जुन यो राज्य सत्ताले जुन तानाशाही प्रवृत्ति देखाएको थियो यसको अन्त्य भइसकेको छ। अब सिस्टम नै फेलियर भएर अब नयाँ सिस्टम आउँदैछ। अब सबैले समीक्षा गरौँ, हातेमालो गरौँ। अब एकअर्कालाई गाली गरेर अब समाधान छैन। अब हामीले चाहिँ अब 46 सालदेखि यताका सम्पूर्ण घटना जति छन् तिनीहरूको भ्रष्टाचार गरेका छानबिन गर्ने लगायतका धेरै मागहरू छन्। तिनीहरू पनि अब पुराना पार्टीहरू अब जतिले भ्रष्टाचार गरेर कालो धन निकालेका छन्, कालो धन आफ्नो ब्याङ्क अथवा पैसा जतिले चाहिँ गरेका छन्, प्राप्त गरेका छन्, तिनीहरू पनि निष्पक्ष छानबिन हुनुपर्छ। अब आउने नयाँ नेतृत्वको सरकारले अब गलत काम गर्यो भने अब चुप लागेर बस्नुपर्ने अवस्था रहेन। अब चाहिँ जनता धेरै सचेत भइसके। यो जेनजीको 2 दिनको आन्दोलनले जब यो दुई तिहाईको सरकार नै भत्काइदियो भने, यत्रो पावरफुल शक्ति नै भत्काइदियो भने, जनताले चाह्यो भने सबै हुने रहेछ। अनि अब जनता चुप लाग्दैन भन्ने एउटा भाष्य पनि निर्माण भएको छ। अब एउटा यो परिवर्तनको आहुतिमा शहादत प्राप्त गर्ने सबैलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। यो जनयुद्ध जस्तै फेरि गएर स्वार्थमा लिपिने काम नहोस्। अब पनि नयाँ नेपाल सङ्कल्प गरौँ। अब पनि नयाँ नेपालमा अब हामी पनि कति धेरै पछाडि पर्ने, विश्व कहाँदेखि कहाँ गइसक्यो, विश्वले अन्तरिक्षमा मानव बस्ती बसाल्नेसम्म भइसक्यो। हामी कुन दुनियाँमा छौँ? हामीसँगै ल दोस्रो विश्वयुद्धमा चन्द्र शमशेरको पालामा नेपालले चाहिँ बेलायत लगायत त्यस पछाडि दक्षिण कोरिया यिनीहरूलाई चाहिँ आर्थिक सहयोग गरेको देशले अहिले चाहिँ हामी कुन परिस्थितिमा छौँ, दक्षिण अमेरिका बेलायत कुन परिस्थितिमा गुज्रिएका छन्, त्यो सङ्कल्प गरौँ, त्यो परिकल्पना गरौँ, नयाँ नेपाल बन्छ। हामी सबैले हातेमालो गरौँ, एकअर्कालाई दोषापन गर्ने, एकअर्कालाई विरुद्ध बोल्ने यो समय होइन। सबै जुटो, पुराना पार्टी सङ्गठनप्रति आस्था राख्ने मान्छेले अब हामी फिल्टर भएर आउनुपर्छ, अब सुदृढ भएर आउनुपर्छ। हामी फेरि अब देशमै केही रोजगारी, शिक्षा, स्वास्थ्यका क्षेत्रमा राम्रो गर्नुपर्छ। हामीबाट पनि धेरै गल्ती भएर यत्रो वितृष्णा आएको हो भन्ने लाग्छ भने तपाईँहरू अब आजैबाट अलिकति जोसका साथ अब आफ्नो पार्टी पङ्क्तिप्रति एकदमै आस्थावान राख्ने सम्पूर्ण नेतागण अथवा कार्यकर्ताहरूलाई पनि शुभकामना व्यक्त गर्दछु। अब म धेरै भूमिका बाँध्न गइनँ, फेरि बढी जान्ने भयो फेरि भन्नु होला। मैले आत्मआलोचना गरेँ, यो देश अहिलेसम्म हामी जस्तो हाम्रो पनि दायित्व छ, देश नबन्नुको कारण चाहिँ हाम्रो पनि छ। हामीले पनि अब आफ्ना नेतृत्वलाई खबरदारी गरेको भए यो परिस्थिति आउने थिएन। हामीले पनि आत्मआलोचना गर्नुपर्छ। अब चाहिँ नयाँ नेपालको परिकल्पनातिर लागौँ, सबै मिलौँ जुटौँ। यो परिस्थिति भनेको चाहिँ फुट्ने होइन, जुट्ने हो। सबै दल, कार्यकर्ता, त्यस राजनीतिक दल, नागरिक समाज जति हुनुहुन्छ सबैले हातेमालो गरौँ। अब भन्दै म चाहिँ बिदा हुन्छु। धन्यवाद।